नमस्कार, चुरो कुरोको चुरो बहस कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। हामी अत्यन्तै गम्भीर र सङ्गीन मोडमा उभिएको अनुभव हुन थालेको छ कि मुलुकले परिवर्तन खोजेको छ र परिवर्तनका लागि त्यो वातावरण पनि तयार भएको हो कि जस्तो देखिन थालेको छ। राजा ज्ञानेन्द्र झन्डै एक महिना पोखरामा रहनुभयो र पोखरामा रहँदा पोखरा जसरी जुरुक्क उठ्यो, जसरी पोखरेली जनताले साथ दिए, जसरी उहाँले स्याङ्जाको आलमदेवीसम्म पुगेर आफ्नो कुल देवताको दर्शन गर्नुभयो र उहाँले पोखरामै रहँदा प्रजातन्त्र दिवसको अवसर पारेर जुन किसिमको शुभकामना सन्देश प्रवाह गर्नुभयो त्यसले नेपालको राजनीतिमा मात्र होइन भू राजनीतिमै एक प्रकारले हलचल पैदा गरेको छ र तरङ्ग देखाएको छ, तरङ्ग फैलाएको छ। आजको चुरो कुरोको चुरो बहसमा राजा ज्ञानेन्द्र भोलि पोखराबाट काठमाडौँ फर्किँदै गर्दा काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जसरी भव्य ढङ्गले स्वागत गर्दै राजा ज्ञानेन्द्रलाई निर्मल निवाससम्म ल्याउने भनेर राजसंस्था प्रेमीहरूले, राजा चाहनेहरूले उद्घोष गरेका छन्, सरकार कता कता अत्तालिएको जस्तो पनि देखिन थालेको छ। सरकारले राजालाई नजरबन्दमा राख्ने कि भनेर सल्लाह गरेको भन्ने कुरा पनि बाहिर आएको छ। त्यति मात्रै होइन, राज संस्था चाहिन्छ भन्ने आन्दोलनले सरकार चिन्तामा परेको र उनीहरूलाई नियमन गर्नका लागि कस्तो खालको रणनीति अपनाउने भनेर उनीहरू छलफलमा बसेको भन्ने समेत सुन्नमा आएको छ। के हुँदैछ भोलि? किन राजालाई यति धेरै भव्य स्वागत गर्नु पर्यो त्रिभुवन विमानस्थलमा? यसअघि पनि राजा पोखराबाट काठमाडौँ आउनुभएको यो, विदेशबाट काठमाडौँ आउनुभएको यो, तर यो पटक किन यसरी भव्य ढङ्गले स्वागत गर्ने तयारी गरिएको छ? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा वीर गोर्खाली अभियानका प्रमुख अभियन्ता बसन्त विक्रम पाण्डे, जसलाई हामी विक्रम पाण्डे भनेर पनि चिन्छौँ, उहाँ हुनुहुन्छ। उहाँसँग संवाद गर्नेछौँ। उहाँले राजा पोखरामा रहँदा अथवा पोखराबाट स्याङ्जा जाँदा त्यो भ्रमणको अग्रपङ्क्तिमा रहेर भ्रमणलाई व्यवस्थापन गर्नका लागि अहोरात्र खटेको हामीले देखेका थियौँ। अहिले काठमाडौँ फर्किसक्नु भएको छ बसन्त विक्रम पाण्डे, उहाँसँग हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा बसन्त विक्रम पाण्डे उर्फ विक्रम पाण्डेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
पोखराबाट कहिले फर्किनुभयो? पोखराको राजा ज्ञानेन्द्रको, चाहे स्याङ्जाको आलम देवीको भ्रमण होस्, चाहे पोखराको वातावरण होस्, यो सबै व्यवस्थापनमा तपाईँ अग्रपङ्क्तिमा देखिनु भएको थियो। कहिले फर्किनु भयो? मैले यहाँबाट सुरुवात गरेँ।
अनि यस्तो छ, तपाईँको पोखराको जुन पोखरा आलमदेवी यो सबै कुरामा भन्दा पनि जस्तो आलमदेवी जुन कुलदेवी श्री 5 महाराज धिराज सरकारको जुन कुलदेवी हुन्, त्यहाँ सँगै जोडिएको गाउँ मेरो गाउँ हो पारी गुल्मी। अनि सरकार मेरो गाउँमै सवारी हुँदाखेरि म जानुपर्छ भन्ने गरी म आलमदेवी पुगेँ र सरकारको भव्य स्वागत, सरकारले गरिबक्सन पर्ने जुन कुलदेवीको जसरी पूजा गरिबक्सन पर्ने हो त्यो कुलदेवीको पूजा आदि अर्चना सबै कुराहरू गरेर के बाहुन, के छेत्री, के गुरुङ, के मगर, के राई, के लिम्बू, के दमाई, के कामी, त्यो केही कुराको भेदभाव नगरिकन सबै कुरा भएको छ। त्यो कुरा स्पष्ट रूपमा देख्न तपाईँले त्यो दिनको नगारा बजाउने जुन अहिलेको परिवर्तनकारीहरूले जुन जसलाई दलित बनाए त्यो दलितले बजाउँदै गरेकोमा तर म तिमी र म बराबरै हो है भन्ने गरी उनले बजाएको ढोलकी, उनले बजाएको दमालाई ढोगेर पैसा चढाएर निस्किबक्स्या छ भनेपछि लगभग लगभग मनकामना देवी अनि काली माता, गुरु गोरक्षनाथ र देवी कुलदेवीको सबैको एक खालको प्रार्थना गरेर त्यो शक्ति प्राप्त गरिबक्स्या छ सरकारले। त्यसैको असरका रूपमा जस्तो त्यसपछि भएको बिन्दबासिनी मन्दिरको सरकारको सवारी अनि लगत्तै भगवती का बागलुङ कालिका भगवतीको सवारी, त्यसपछि म्याग्दीको तपाईँको गलेश्वर महादेव, अनि सँगै अस्ति हिजो छाडी अस्ति पोखरामै स्वर्गीय श्री 5 वीरेन्द्र सरकारको जुन पूर्ण कदको मूर्ति छ त्यो अनावरण गर्ने क्रममा जुन जनसागर देख्न पाएँ मैले। र त्यहाँ राजालाई भेट्दाखेरि यति धेरै गुनासाहरू छन्, भर्खर 8-9 क्लास पढ्दै गरेको बच्चाहरू को केटा को केटी पाउमै साष्टाङ्ग दण्डवत गरेर राजालाई गुनासो गरेर गुवा गुवा भक्कानो फुटाएर रोएको मेरो दृश्यले देख्दा म आफू पनि भावुक भएको छु कतिपय ठाउँहरूमा। भनेको एकदम विकराल, एकदम जर्जर अवस्थामा पुगेको छ अहिले मुलुक र मुलुकमा बस्ने जनताको अब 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 विकल्प छैन, निर्विकल्पै मुख्य कुरा भनेकै राजा हो। त्यो राजा भयो भने अनि हाम्रो जुन गर्विलो इतिहास छ, अनि हाम्रो जुन धर्म संस्कार संस्कृति छ, यो सबै कुराको जगेर्ना हुन्छ। र यो सबै कुराको जगेर्ना हुँदा बाबुआमाले छोराछोरी, छोराछोरीले बाबुआमा, श्रीमतीले श्रीमान र श्रीमानले श्रीमती, हजुरबाउले नाति नातिना, हजुरआमाले नाति नातिनाहरू नबेचेर यही आफूलाई बुढेसकाललाई चाहिने सारा आफ्नै काखमा राखेर, अनि भोलि भइपरि आउने सन्चो बिसन्चो, रमाइलो दुःख सुख सबै कुरा साटेर बस्न पाइन्छ भन्ने कुराको चाहिँ जनताले पूर्ण रूपमा निर्णय गरेको चाहिँ मैले प्रत्यक्ष मेरो आँखाले देखेँ।
अब यहाँले त्यो देख्नुभयो प्रत्यक्ष, पोखराको सम्पूर्ण कुरा देखेर आउनु भएको छ। यो पटक राजाको पोखरा भ्रमण अरू बेलाभन्दा फरक किन भयो र राजाले यो पटक पोखराबाट प्रजातन्त्र दिवसको उपलक्ष्यमा दिएको शुभकामना सन्देशपछि जुन किसिमको देशैभर रक्त सञ्चार प्रवाह भएको छ राज संस्था प्रेमीहरूका लागि, राजा चाहनेहरूका लागि, यो पटक चाहिँ किन यस्तो?
यस्तो छ, पहिलो कुरा यहाँलाई के निवेदन गरौँ भने श्री 5 महाराज धीराज सरकारले पहिला के कुरा सम्बोधन गरिबक्स्यो भन्ने कुरा पनि जान्न बुझ्न सुन्न जान्न बुझ्न जरुरी छ। श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम साधु सरकारले के हुकुम भएको छ भने प्रजातन्त्र दिवसको उपलक्ष्यमा धेरै कुरा हुकुम भएको छ। त्यसमध्येको सबैभन्दा मलाई गहकिलो लागेको कुरा मेरो आफ्नो विश्लेषणमा मैले त्याग गर्नु, मैले त्यति बेला मैले जुन श्रीपेच राजदण्ड जुन राजमुकुट छ त्यो चाहिँ मैले जनताको नासो थियो, त्यो जनताको नासो चाहिँ मैले नेपाल सरकारलाई सुरक्षित राख्नका निम्ति दिएँ भनेर हुकुम भएर जुन निस्किबक्स्यो त्यो चाहिँ त्याग्नुलाई चाहिँ कमजोरी नठान भनेर हुकुम भएको छ, हैन। र त्यसपछि आम जनतालाई जुन परिवर्तनकारी हुँ, हामी अग्रगमनका संवाहक हुँ भन्नेहरूलाई त्यो हुकुम भएको छ भने आम जनतालाई के हुकुम भएको छ भने मैले यो सबै त्याग्दाखेरि पनि अरू पनि केही मैले त्याग्न पर्नेछ भने त्यो पनि भन, तर मलाई साथ देऊ। को मतलब एउटा राजासँग हुने सम्पत्ति भनेको त्यही शिरपेच हो, त्यही राजमुकुट हो, त्यही राजदण्ड हो, त्यो दरबार हो। त्यो सबै छोडेपछि त्यो राजा त नाङ्गो सोस र हरिश्चन्द्र राजा जस्तै होइन। अब राजासँग भएको एउटा मात्रै होइन प्राण, त्यो प्राण पनि त्याग्न तयार छु म तिमीहरूको लागि र मुलुकको लागि, त्यसो भए मलाई साथ देऊ भनेर हुकुम भएको कुरा हो। किन पोखरामै गएर हुकुम भयो त, पोखरामै राजभावना किन हुकुम भयो त भने तत्कालीन समयमा जुन मौसुम सरकारको दाजु हजुरहरूको जुन परिवारको हत्या भयो त्यति बेला पनि सरकार पोखरामै होइबक्सिन्थ्यो। अलिकति हेर्न पऱ्यो क्या, अक्षरश हरफसहित
त्योभन्दा अगाडि म यहाँलाई कहाँ लगेँ भने संयोग के रहेछ भने होइन, उहीँ पोखरा हुनुहुँदो रहेछ।
सम्यक 2007 सालमा पनि उहीँ होइबक्सिन्थ्यो होइन। त्यसो हुँदा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई जहिले पनि मुलुकलाई अप्ठ्यारो परेको बेलामा पोखराले साथ दिएको भएर महाराज धीराज सरकार त्यहाँबाट हुकुम भएको हो। किन भने बाउ भनेको हो यस्तो हुन्छ क्या, अभिभावक भनेको हो यस्तो हुन्छ क्या। अक्षरश थोरै हरफ पनि नबिगारिकन, डिका कम बाई मात्रा होइन तर्कुले केही पनि नबिगारिकन काम गर्नेलाई अभिभावक भनिन्छ, गुरु भनिन्छ। त्यसैले नै पितृदेवो भव, अतिथि देवो भव, मातृदेवो भव, गुरुदेवो भव भन्ने हो हाम्रो संस्कार संस्कृतिले। त्यसो हुँदा सरकारले पोखरामा हुकुम भयो र पोखरामा हुकुम भएको कुरा चाहिँ अहिले के छ भन्दा एकदम ऊर्जा त्यसले एकदमै ऊर्जाशील छ। त्यो आम जनतामा, आम प्रजामा, आम काजी हुँ भन्नेमा सबैमा एक खालको रक्त सञ्चार सिन्चित भएको छ। त्यो बल्ल नेपालीहरूको त्यो रक्त सञ्चार कस्तो भएको छ भन्दा वीर गोर्खालीहरूको रगत सञ्चार भएको मैले आफूले अनुभूति गरेको छु।
अब यहाँसँग थुप्रै पटक मैले अन्तर्वार्ता गरेको छु राज संस्थासँग जोडिएर अथवा नेपालको राजनीतिसँग जोडिएर
हो हजुर, होइन त्यो त त्यसमा तपाईँले मसँग राज संस्थासँग जोडिएर बाहेक अरू कुरा गर्न आउनु म कुरै गर्दिनँ, किनभने मेरो मुटुमा एक थोपा रगत र मेरो फोक्सोमा एक पाउन्ड प्राण रन्जेलसम्म म राजा छोड्न सक्दिनँ।
यहाँसँग धेरै पटक संवाद गरेँ मैले।
हो
राजा कहिले नेपालमा पुनर्स्थापित हुनुहुन्छ, राज संस्था कहिले फर्किन्छ भनेर यहाँसँग प्रश्न सोद्धा समय आउँछ, सूर्य उदाउन पनि समय लाग्छ, पर्खिनुहोस्, धैर्य गर्नुहोस् भनेको तपाईँले भनेको यससँगैको अन्तर्वार्तामा पनि हो।
हजुर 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 हजुर
यो पटक चाहिँ तपाईँ अलिक धेरै उत्साही देखिरहेको छु मैले।
हजुर।
के राज संस्था अब पुनर्स्थापित हुने वातावरण तयार भएको?
म त कहिले निरुत्साहित नै भइनँ, म जहिले पनि उत्साहित थिएँ। किन भन्दा म त दृढ सङ्कल्पसहित भीष्म प्रतिज्ञा गरेर दृढ सङ्कल्पसहित होइन एकदमै दृढ सङ्कल्प र दिगो आत्मविश्वाससहित म अगाडि बढेको मान्छे।
तर समयको विषयमा सोद्धा
म कहिले पनि म ऊ भइनँ, किन भने 78 वर्षको महाराज सरकारमा थोरै पनि हलचल देखाएको छैन मैले, थोरै पनि होइन, कतै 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 कहीँ कतै पनि जतिपटक दर्शन भेट हुन्छ, जतिपटक देख्न पाउँछु, टिभीमा देख्दा, प्रत्यक्ष रूपमा देख्दा, जति बेला देख्दा पनि मैले महाराज सरकारमा कहीँ कतै पनि मैले कतै निरुत्साहित देखाएको छैन भनेपछि मलाई हतोत्साही हुनुपर्ने के छ? जस्तो मैले यहाँलाई निवेदन गर्न खोजेको कुरा के हो भने तपाईँको भीष्म पितामहले तपाईँको त्यो जुन महाभारतमा चलाउँदाखेरि कौरवले जहिले पनि सबै आफ्नो सेनाहरू मात्रै मारिने भएर पाण्डवको कोही पनि नमारिने भएपछि गुनासो गर्दा अनि सबैको नाममा बाँडसाँड फुकेर अब ल भोलि चाहिँ सबको वध गरिदिन्छु भनेर भने होइन, त्यो कुरा एकदमै हल्लाखोर भयो।
तर अहिले
अहिले महाराज सरकारको जुन सवारीको विषयलाई लिएर जति हल्ला भयो भइरहेछ नेपालमा, त्यति बेला चाहिँ तपाईँको हस्तिनापुरमा पनि त्यो धेरै हल्ला भयो। हल्ला भइसकेपछि अनि तपाईँको द्रौपदीलाई अगाडि लगाएर भगवान् श्रीकृष्ण चाहिँ सामान्य एउटा जोगीको भेषमा सँगै जानुभयो र उहाँ गइसकेपछि अगाडि उनलाई लगाउनु भयो र ढोक्न लगाउनु भयो भगवान् श्रीकृष्णले। उनले ढोगिन्, ढोक्दाखेरि उनले त भन्दाखेरि माला जप्दै थिए, ढोगिन् ढोक्दाखेरि सौभाग्यवती भनेर भने उनले। अनि द्रौपदीले के भनिन् भने तपाईँले मलाई सौभाग्यवती पनि भन्नुहुन्छ होइन, तर मेरो पतिहरू मार्न पनि तपाईँले सङ्कल्प गर्नुहुन्छ, यो दुईटा कुरा कसरी मिल्यो भनेपछि अनि उनले द्रौपदीलाई भनिन्, उनले भने कि तिमीसँग यो जुनसुकै भेषमा आउँदा पनि मैले गोविन्दलाई चिनिहाल्छु नि, तिमीसँग गोविन्द भएपछि तिम्रो सौभाग्य कसले खोज्न सक्छ र म को हो र म जस्ता हजारौँ भीष्म पितामहहरू हुँदाखेरि पनि यो खुसी न भने जस्तै श्रीपाँच महाराज धीराज सरकारको सिरानी लगाएर हिँड्या बसन्त विक्रम पाण्डे किन हतोत्साही हुनु पर्यो? मेरो लागि त अरू बुझ्नेलाई पो नबुझ्नेलाई पो एउटा राजा मात्रै भन्ने हो, तर शास्त्र शाश्वत छ र शास्त्र बुझेको मान्छेले राजालाई त विष्णु भगवानको अवतारको रूपमा मान्छ नि त होइन। अहिले महाराज धीराज सरकारले बोली बक्सा कुरा चाहिँ सम्भवामी युगे युगे भने जस्तै हो होइन। जब पाप कुर्लिँदै जान्छ, अधर्मले होइन चरम रूप लिन्छ, त्यति बेला फेरि म जन्मिन्छु भने जस्तै राष्ट्रियता कमजोर हुँदा, जनताले दुःख पाउँदा, त्यो जुन महाराज सरकारको जुन पिता पुर्खादेखि जुन चलन छ, पृथ्वीनारायण शाह सरकारदेखि लिएर आएर वीरेन्द्र सरकार, महेन्द्र सरकार सबैलाई हेर्दा त्यस्तै रगत हो नि त महाराज सरकारको। भगवान हो, विष्णु भगवान हो। विष्णु भगवानसँग हिँडेको मान्छे म किन कौतूहल हुनु पर्यो, किन म निरुत्साहित हुनु पर्यो?
अनि यो पटक वातावरण तयार भएको हो राज संस्था फर्किने, अब चाँडै हामी नेपालमा राज संस्था देख्नेछौँ।
वातावरण तयार भएको भन्ने कुरा चाहिँ 7 गतेबाटै तपाईँ निदो पाउनु पर्थ्यो। आज फेरि भन्छु म हजुरलाई, फेरि निवेदन गर्छु, वातावरण तयार नभइकन होइन महाराज धीराज सरकार यति बोली बक्सेको छैन। सबै कुरा चाँजो पाँजो मिलाइबक्सेर होइन स्यालको शिकार गर्नलाई बाघको सरजाम रेडी गरेर बोली बक्सा।
के आधार छ, तपाईँले के देख्नु भएको छ?
आधार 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 देख्नु भएन, पोखराको मान्छे देख्नु भएन, आलमदेवीमा देख्नु भएन, गलेश्वरमा, बागलुङमा, अनि त्यसपछि यहीँ काठमाडौँको अस्तिको बाइक र्याली होइन, हिजो जनकपुरको बाइक र्याली, त्योभन्दा अगाडि बुटोलको, अनि त्यसपछि आएर तपाईँको धनगढीको, महेन्द्रनगरको, वीरगन्जमा भइरहेछ। कहाँनिर आधार देख्नु भएन मलाई यहाँ भन्नुहोस् न त।
अब तपाईँले यो भनिरहँदा नेपालमा गणतन्त्र स्थापित गर्नका लागि 10 वर्षको युद्धको नेतृत्व गरेका पुष्पकमल दाहाल प्रचण्ड यति बेला जागरण अभियानमा तराईमा छन्।
हजुर
उनी जहाँ जान्छन् उनी पनि राजाको तरिकाबाट त्यस्तै मान्छेहरूबाट फुल लिँदैछन्, त्यस्तै भव्य मान्छेहरूले स्वागत गर्दैछन्।
हजुर,
प्रचण्ड जहाँ कार्यक्रममा सहभागी छन् त्यहाँ राजा सहभागी भएको कार्यक्रममा जस्तै मान्छे उपस्थित छन्। अरू पार्टीका नेताहरू पनि सुन्नु है, अरू पार्टीका नेताहरू पनि देशव्यापी रूपमा कार्यक्रममा जाँदा त्यहाँ पनि मान्छे छन्।
होइन तपाईँ
अब कुन मान्छे कसको पक्षमा हो, कुन मान्छेले गणतन्त्रको पक्ष ल्याउने हो, कुन मान्छेले राज संस्थाको पक्ष ल्याउने हो,
होइन होइन होइन, तपाईँको दृष्टिभ्रम हो होइन।
ती मान्छे को हुन् त?
मैले तपाईँलाई निवेदन गर्न खोजेको त्यहाँ जनता होइन, त्यहाँ कार्यकर्ता मात्रै हो होइन। त्यहाँ जनता होइन, त्यहाँ कार्यकर्ता मात्रै हो, जसले गणतन्त्रको नाममा लुटी खान पाछन्, जसले प्रजातन्त्रको नाममा आफ्नो नाति नातिनादेखि आफ्नो स्वास्नी हजुरआमासम्म नेता बनाउन पाछन् तपाईँको समानुपातिक र समावेशीका नाममा होइन, साला साली सब गर्लफ्रेन्ड सबलाई जोड्न पाछन्, ती मान्छेहरू मात्रै त्यहाँ हो। वास्तवमा मुलुकमा मुलुक रित्तो बनाएर यति राम्रो मुलुक, स्वर्गको टुक्रा मुलुक, हरियो वन नेपालको धन, यस्तो हरियाली देशलाई जनता के अरे युवा जति बाहिर प्लान गराएर मरुभूमि बनाउनेहरू मात्रै त्यहाँ छन्। जसले मरुभूमि बन्यो भन्ने मान्छेहरू चाहिँ महाराज सरकारसँगै छन्, पछाडि होइन।
तपाईँले यो भनिरहँदा अर्कोतर्फ उनीहरूसँग संवाद गर्ने उनीहरू के भन्छन् भने हिजो दरबारको वरपर भएर जुठो पुरो खाएका, दरबारसँग नजिक भएका, आज यो व्यवस्था यो प्रणालीमा पहुँच नपुगेकाहरूको असन्तुष्टि मात्रै हो। राजासँग अहिले राजा चाहिन्छ भनेर डाक्टर बाबुराम भट्टराईको शब्द सापट लिन्छु है। तपाईँले बाख्रा बोका काट्नुभयो भने नि पुच्छर हल्लाइराख्छ होइन, टाउको फेटे फेटे पारिराख्छ। हो, त्यस्तै यो चाहिँ हिजो गइसकेको निरङ्कुश राज संस्थाको पुच्छर हल्लेको मात्रै हो, बाख्रा मरेपछि पनि केही बेरसम्म पुच्छर हल्लिन्छ भनेर उनी भनिरहेछन्। अब के भन्नु,
होइन, यस्तो छ, उनीहरूले के के भन्छन् भन्नेतिर गयौँ भने त हामी बर्बाद भइन्छ, किन त बर्बाद भयो मुलुक, होइन? तपाईँको जनयुद्धको बेलामा तपाईँहरूकै मिडिया मार्फत कता के देखाएको थिएँ, भर्खर 11-12 वर्षको साना केही बुझ्दै नबुझेका मान्छेलाई हामीले यसो भनेन भने कहाँ मर्न मार्न तयार हुन्छ त भनेर मर्न मार्न लगाउने मान्छेहरूको कुरा, हत्याराहरूको कुरा नपत्याउनु, सुन्दैन जनताले। अब नसुनाउनुहोस् क्या, जनता त्यो सुन्नै तयार छैन, होइन? तपाईँको कस्तो छ भन्नुहुन्छ भने म यहाँलाई निवेदन गर्नै पर्छ, जसरी तपाईँको ऊ छ नि के अरे मृत्यु र जन्म शाश्वत छ नि, होइन?
जन्मेकै दिन मृत्यु पनि फिक्स छ।
मृत्यु र जन्म शाश्वत छ नि, मृत्यु र जन्म शाश्वत भए जस्तै, होइन? तपाईँको के अरे तपाईँको जुन छ मृत्यु र जन्म शाश्वत भए जस्तै जन्म चाहिँ तपाईँले आमाको कोखबाट र आमाको भगबाट बाहेक अन्त कतैबाट तपाईँ जन्मिन पाउनुहुन्न, होइन? जन्म भनेको आमाको कोखमा बास गरेर आमाकै भगबाट जन्म हुन्छ। त्यस्तै शाश्वत चिज चाहिँ मृत्यु चाहिँ हजारवटा बाटा छन्, हजारवटा बाटोबाट मृत्यु हुन सक्छ, दुइटै शाश्वत कुरा हो, होइन? त्यस्तै तपाईँको राजनीति गर्नलाई हजारौँ बाटा छन्, होइन? तपाईँले युएसएडको पैसा खाएर गर्न सक्नुहुन्छ, तपाईँले रको पैसा खाएर, सिआइएको पैसा खाएर, होइन? अनि जबरजस्ती धम्काएर चन्दा असुली गरेर दुनियाँ गरेर राजनीति गर्न सक्नुहुन्छ। तर मुलुक जुनाउन, राष्ट्र राष्ट्रियता र ऐतिहासिक जुन हाम्रो गर्विलो जुन विश्व मानचित्रको जुन नक्सा छ, त्यो नक्साभित्रका हामी जुन धर्म संस्कार संस्कृति मान्ने जुन संस्कृति जोगाउनका लागि एउटा मात्रै बाटो छ, त्यो राज संस्था अथवा श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम शाहको सरकार। त्यसले गर्दा अब एउटा कुरा के हो भन्दाखेरि अब राजा बाहिर निस्किबक्स्यो। मैले हजुरहरूसँगबाट मैले धेरै पटक भने, अरूहरूले सायद कमै भन्थ्यो होला, राजा पनि कहाँ सडकमा आउने कुरा हुन्छ र भन्थे। मैले चाहिँ महाराज सरकारले नै आफैले नेतृत्व नगरी बक्सुन्जेलसम्म केही हुँदैन भनेर धेरैवटा नेताहरूको सङ्गत गरेपछि चेत खाएर भनेको कुरा हो। आज महाराज सरकार बोलिबक्स्यो, होइन? त्यसो भए महाराज सरकार अब निस्किबक्स्यो, हेरिबक्स्यो सडकमा, होइन? अब के, अब यहाँनिर कुन उखान चरितार्थ हुन्छ भने यो बाबुराम भट्टराई यावत जो जो जे जे बोलिरहेछन् तिनीहरूलाई एउटा मात्रै उखान ठिक्क छ, हात्ती निक्ले बजार, कुत्ता भुके हजार, यति मात्रै भन्न सकिन्छ यिनीहरूले।
तर उहाँले अघि यहाँले भने जस्तो अब मेरो एउटा प्राण छ, त्यो प्राण पनि त्याग्न म तयार छु जनताको सुरक्षाका लागि भनेर उहाँले भन्नुभएको छ, होइन?
हजुर,
तपाईँले अघि त्यो कुरालाई उद्धृत पनि गर्नुभयो।
हो हो,
त्यो कोसँग उहाँले दलहरूसँग, नेताहरूसँग, जनतासँग,
होइन, सबैको त्यो त राजा भनेको त सबैको साझा चिज हो नि त।
अनि
जो गलत गरे त्यो गलत गर्नेहरूलाई पनि महाराज सरकार त त्यत्रो ठुलो छाती बोकेको एउटा संस्था हो नि त, गर्विलो संस्था हो नि त, होइन? त्यसले सजिलै माफ दिन सक्छ कि मानवबाटै हुने हो नि त त्रुटि भनेको त, होइन? तर त्रुटि गरेकाहरूले त्यसको महसुस गर्नु फेरि अर्को महानता हो, होइन? त्यो गरेर अगाडि आउँदाखेरि भोलि प्रचण्डले प्रचण्ड पद छोडेर पुष्पकमल दाहाल भएर आयो भने, होइन? केपी ओली चाहिँ बा छोडेर केपी ओली बनेर आयो भने, होइन? अनि गगन दाई छोडेर गगन थापा भएर आयो भने, होइन? विश्वप्रकाश शर्मा बनेर आए, विश्व दाई बन्न छोड्यो भने केही गाह्रो छैन, होइन? तर कुरा के भन्नु पर्छ, मुलुक र जनताप्रति उत्तरदायी हुनु पर्यो क्या काम गर्दाखेरि,
तर उनीहरू यो कुरा स्वीकार्न तयार छैनन्।
होइन?
राजा
उहाँहरूले मनले स्वीकारिसक्नु भएको छ, हेर्नुहोस्।
ज्ञानेन्द्र बोलिसकेपछि बाबुरामले जेल हाल्ने चेतावनी दिए, यहाँले सुन्नुभएको छ।
हो,
प्रचण्डले यस्तै गर्ने हो, आज मात्रै यस्तै गर्दै जाने हो भने राजा ज्ञानेन्द्रले जुन कुरा सम्मान पाएका छन्, हामीले केही पनि गरेनौँ, उनलाई सम्मान साथ नेपालमा राख्यौँ, त्यो पनि गुमाउने छन्। र राजा ज्ञानेन्द्रले ठुलो, किनभने इतिहासको चर्खा दोहोरिँदैन भनिरहेछन्, राज संस्था फर्किने सम्भवै छैन।
प्रचण्डको बुवा मुक्ति, सुन्नु न, प्रचण्डको होइन, प्रचण्डको बा मुक्ति दाहालको देश हो यो, वीरता हो, जसले 12,000 घर कुरियाका गोर्खालीहरूलाई सँगै लिएर हिँडेर नेपाल भन्ने विश्व मानचित्रमा एउटा स्वतन्त्र देश, कसैले पनि उपनिवेश गर्न उपनिवेश बनाउन नसकेको देश बनाएर दियो, जसको सन्ततिलाई, होइन, मुक्ति दाहालको छोराले लखट्न सक्छन् होला? त्यो कल्पना गर्न सकिन्छ होला? त्यो फिस्टोले उही बाँसको हाँगो नुगाए भन्ने जस्तै होइन, खुट्टी देखेर पत्याए भन्ने होइन, त्यस्तो कुरा पनि किन सुन्नुहुन्छ क्या हजुरहरूले?
केपी ओलीले पनि खुट्टी देखेर पत्याए राजावादीको भनिसके, दल खोलेर आउन चुनौती दिइसके, 84मा दल खोलेर आउनुहोस् महाराज।
होइन ठिक छ त, होइन यस्तो छ, उहाँसँग त यस्तो छ, उहाँलाई मैले एउटा के निवेदन गर्छु भने हेर्नुहोस्, सबैले सधैँ राम्रो मात्रै गरिराख्दैनन्, कहिलेकाहीँ नराम्रो पनि हुनसक्छ। तर म केपी ओलीसँग के कुरामा सँगै एउटा सहकार्य गरेको छु काममा भने, तत्कालीन समयमा प्रचण्डको सरकार थियो, विमल निधि गृहमन्त्री थिए, कमल थापा परराष्ट्र तथा उपप्रधानमन्त्री थिए। राप्रपालाई व्हिप जारी लगाएर संविधान संशोधन गराउन लगाइएको थियो, भाषा आयोग, आत्मनिर्णयको अधिकार सहितको सङ्घीयता र नागरिकता विधेयक हो। त्यति बेला चाहिँ केपी ओलीजीले, सम्मान्य प्रधानमन्त्रीज्यूले, अहिलेको प्रधानमन्त्रीज्यूले त्यो संविधान संशोधनको विरुद्धमा जुन अडान राख्नुभयो र हामीले 9 जना मान्यहरू जुन रामकुमार दाईको नेतृत्वमा लिएर गयौँ र हामीले त्यो व्हिप जारीलाई हामीले व्हिप तोड्यौँ र आज मुलुकमा मधेस भन्ने प्रदेश छ, यिनीहरूले त्यो राजाले बनाइदिएको देशलाई प्रदेश बनाउनु पाएको छन्। आज नभए हामीसँग त्यो आत्मनिर्णयको अधिकार सहितको त्यो संविधान संशोधन भएको भए आज हामीसँग मधेस प्रदेश रहँदैन थियो। यदि त्यति बेलै तपाईँको भाषा आयोग पास भएको भए आज तपाईँ र हामी नेपालीमा कुरा गर्दैनथ्यौँ, हिन्दी भाषामा राष्ट्रिय भाषा भनेर हामी हिन्दी भाषामा कुरा गर्थ्यौँ र त्यसपछि यो हिन्दी भाषा पनि हुन्थ्यो, मधेस पनि जान्थ्यो। त्यसपछि अलिअलि रहेको जुन बचेखुचेको देश थियो त्यो पनि फिजीकरण हुन्थ्यो नागरिकता विधेयक ऐन पास भएको भए, होइन? त्यसले गर्दाखेरि त्यति बेला त्यो गुण लगाएको भएर अझै म तल्लो स्तरमा गएर उहाँसँग बोल्न चाहन्न, होइन? त्यो बोल्ने बाध्यकारी परिस्थिति पनि सिर्जना नगर्नुहोस्।
तर ओली र प्रचण्डको बिचमा जुहारी चलिरहेछ नि। प्रचण्डले चाहिँ ओलीलाई के भनिरहेछन् भने नेपालमा गणतन्त्र आउनु भनेको बैलगाडा चढेर अमेरिका जानु जस्तै हो भन्थे, ओली राजावादी हुन् भन्छन् प्रचण्ड। ओली के भन्छन् भने 2061 माघ 19 गते राजा ज्ञानेन्द्रले कदम चाल्नुभन्दा अगाडि, म मिति नै तोकेर भन्छु भने है, 2061 माघ 18 गते राति 12 बजे प्रचण्ड र ज्ञानेन्द्रको बिचमा एउटा सहमति भएको छ, जुन दललाई निषेध गरेर प्रचण्डका सेना पनि नेपाली सेना, साई नेपाली सेनामा मिलाउने, प्रचण्डले देश चलाउने, उनले राजा भएर बस्ने, सब दललाई मटियामेट गर्ने, यो सहमति भएको मिति नै तोकेर भन्छु भने।
सब यस्तो उहाँहरूले सबैले गर्नुभएको छ महाराज सरकारसँग, त्यसको खुलासा पनि गरिबक्सेला सरकारले, होइन? उहाँ सबैले गर्नुभएको छ। जस्तो उहाँहरू नेकपा हुँदाखेरि एउटै जहाजको क्याप्टेन हुनुहुन्थ्यो दुईवटा, होइन? उहाँहरू कुरा गर्न साध्यै छैन कि सर, उहाँहरू कुरा नगरौँ न, अब जनताको राजाको मात्रै कुरा गरौँ न।
तर जनता र राजाको कुरा गरौँ ल, ठिक छ। राजा ज्ञानेन्द्रलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पोखराबाट आउँदै गर्दा तपाईँहरूले भव्य रूपमा स्वागत गरिहाल्नुपर्ने दिन किन आयो?
हजुर,
आजसम्म राजा पोखराबाट
तपाईँहरूले होइन, हामीले अस्ति नै गऱ्यौँ, अब जनताले गर्ने, होइन? म पनि जनता हो, अरू पनि जनता हुन्। हिजो नेता भइरहेको थियौँ, जस्तो राजाको मुद्दा उठाएर अनि हिन्दू धर्मको कुरा उठाएर अनि सङ्घीयताको विरोध गरेर नेता भइरहेको थियौँ जस्तो हिजो। अब नेता हुन पाइन्न, अब जनता हो, सबै बराबर हो। राजा बोलिसकिबक्छ, महाराज सरकारले हुकुम भयो, महाराज सरकारले हुकुम भएपछि अब जनताले गर्ने हो, नेताले गर्ने होइन, कार्यकर्ताले गर्ने।
स्वागत किन? आजसम्म नगरेको काम किन गर्दै हुनुहुन्छ?
स्वागत चाहिँ जुन महाराज सरकारले फेरि रहेको प्राण पनि दिन तयार भइबक्छ नि, राजमुकुट त जनताको नासो जनतालाई दिइबक्सा थियो उति बेला, दरबार पनि जनतालाई दिइबक्सा थियो। अब भएको मसँग यति परान हो, म परान पनि दिन तयार छु भनेपछि त्यत्तिको राजालाई साथ दिनु परेन, स्वागत गर्नु परेन?
अनि सरकारले त राजा ज्ञानेन्द्रलाई नजरबन्दमा राख्ने, राजाको विषयमा आन्दोलन गर्नेहरूलाई निगरानी गर्ने,
त्यो सम्भावनै छैन। सुन्नुहोस्, त्यो चाहिँ सम्भावना छैन, किनभने महाराज सरकारले उति बेला पैँचो लगाइबक्सा छ। 19 दिनसम्मको आन्दोलनमा मान्छे नमारिकन, कसैलाई दुःख नदिकन, कसैलाई केही होइन, नजरबन्दमा के नजरबन्द, होम न हो, घरको न हो, होइन?
नेताहरूलाई नजरबन्दमा त राख्नु भयो नि त। उहाँलाई पनि अब निर्मल निवासमै सेर
त्यति बेला युएसएडको पैसा खाएर नेता बनाएको थिए, राजा त युएसए पैसा खाएर राजा बन्नु खोजेको त होइन। फरक छ सर। जस्तो तपाईँको हिजो के प्रधानमन्त्रीज्यूले कता के अरे 84को चुनावमा सँगै लडौँ, त्यहाँबाट कुर्ची चाहिएको छ भने त्यति बेला कुर्ची प्राप्त गर्नु, कुर्ची कहाँ?
हो
तपाईँको बाख्रा बस्नेलाई खोर भनिन्छ, गाई भैँसी बस्नेलाई गोठ भनिन्छ, घोडा बस्नेलाई तबेला भनिन्छ, होइन? होइन हो कि होइन?
राजा भन्नेलाई दरबार
राजा बस्नेलाई दरबार भनिन्छ र राजा जुन ठाउँमा राज हुन्छ, बसिबक्सन्छ, त्यसलाई चाहिँ सिंहासन भन्छन् क्या। त्यति पनि आउँदैन। अब यस्तो कुराहरू के अर्थ छ?
उनीहरू मान्नै तयार छैनन् नेताहरू।
को मान्ने, के मान्न तयार छन्?
सरकार उनीहरूसँग छ, सेना उनीहरूसँग छ, पुलिस उनीहरूसँग छ, निजामती उनीहरूसँग छ।
कहाँ छ, कहाँ छ, कहाँ छ? मलाई भनिदिनुहोस् न यहाँनिर छ भनेर।
सरकार केपी ओलीको मातहतमा छैन।
आज सरकार तिनीहरूको सरकार भएको भए, साँच्चीकै सरोकार राख्ने सरकार भएको भए निर्मला पन्तको हत्यारा कहाँ गयो, बलात्कारी कहाँ गयो? सम्झना विकको हत्यारा कहाँ गयो, बलात्कारी कहाँ गयो? आज के अरे विपिन जोशी भाइ हराएको आज कति वर्ष भयो? अब वर्ष दिन काटेर 2 वर्ष लागिसक्यो। सरकार हो यिनीहरू, सरकार हो। भेनाशाली होइन, दिदी भेना फुपू फुपाजु हजुरबा हजुरआमा नाति नातिना गर्लफ्रेन्ड बोयफ्रेन्ड बस्ने एउटा मञ्च हो त्यो। कहाँ सरकार हो? कहाँ देख्नु भएको छ सरोकार? जनताको प्रत्यक्ष रूपमा सरोकार राखेर समस्या समाधान गरिदिने र रमाइलो छ खुसी छ भने खुसियालीसँगै बाँड्नेलाई पो सरोकार भन्ने हो त। सरोकार राख्ने चिजलाई सरकार भन्ने हो नि त। खै सरोकार राखेको? ल भन्नुहोस् त मलाई, भनिदिनु न कहाँनिर यिनीहरूको सरोकार छ?
सधैँ यस्तै त हो नि, पहिला पनि यस्तै हुन्थ्यो।
होइन भनेको यिनीहरू जहाज डुबाउने क्याप्टेनहरू हुन् प्रचण्ड र केपी ओली, होइन? काङ्ग्रेस विश्वेश्वर प्रसाद कोइरालालाई डुबाउने कम्युनिस्टहरू हुन्, प्रचण्ड पथमा विलय भयो काङ्ग्रेस। कहाँनिर देख्नु भएको छ विश्वेश्वर प्रसाद कोइरालाको फोटो पुजेर काङ्ग्रेस बन्न सक्ने कहीँ इज्जत छ? कहीँ बाटो देख्नु भएको छ? कहीँ एक ठाउँ मलाई भनिदिनु न। श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले बिउताइदिएको संसदमा, होइन?
भनेपछि
अनि त्यसपछि आएर तपाईँको माओवादी जङ्गलमा बसेको तत्कालीन समयमा के अरे उसमा भागै नलिएको, चुनावमा आम चुनावमा भागै नलिएको माओवादीले दोस्रो दलको रूपमा संसद बनाएर लिएर आउनेहरूले संविधानको कुरा सिकाउने, संसदका कुरा सिकाउने। हिजो त्यही माओवादी होइन संविधान के अरे संसदका विरुद्ध, संसदीय व्यवस्थाका विरुद्धमा बन्दुक बोकेर खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँ हो भनेर बन्दुक बोकेको प्रचण्डहरू होइनन्। अहिले संसदीय व्यवस्था चाहिने भनेपछि यिनीहरूको कुरा गरेर साथ दिएछ भने एक ठाउँ मात्रै यिनीहरूले एउटा कुरा मात्रै के राम्रोसँग गरेका छन् भने भ्रष्टाचार चाहिँ गरेका छन् है। राजनीतिक रूपले भ्रष्टाचार छ, धार्मिक हिसाबले, भौतिक हिसाबले, सामाजिक हिसाबले, पारिवारिक हिसाबले कहीँ कतै पनि भ्रष्टाचार गर्न बाँकी रहेका छन्। पैसा मात्रै खानु भ्रष्टाचार होइन नि त, हरेक कुरामा भ्रष्टाचार छ।
तपाईँहरूले राजा ज्ञानेन्द्रलाई त्रिभुवन विमानस्थलबाट स्वागत गरेर नारायणहिटी पुर्याउने कि नागार्जुन के अरे निर्मल निवास पुर्याउने?
निर्मल निवास हो, त्यसपछि हुकुम भयो नारायण सरकारको हुकुमबाट अब सबै चल्ने होइन। यहाँ कसैले व्यक्तिगत रूपमा के भन्लान् के भन्लान्, महाराज धीराज सरकारको हुकुमबाट चल्ने हो। श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई हामी एयरपोर्टमा स्वागत गर्न जाने हो। आम जनता सबैलाई मेरो विनम्र निवेदन छ, विनम्र अनुरोध छ, चुले निम्तो छ, सबै एयरपोर्टदेखि तपाईँको महाराज चक्रपथमा जहाँ जसलाई पाएको पर्छ त्यहाँ आएर उपस्थित भएर सरकारलाई कमसेकम स्वागत गरिदिनु होला सबैजनाले, होइन?
तपाईँहरूले देशलाई मुठभेडमा लैजान खोजे हो?
मुठभेडमा जान्छ र
सुन्नु भएन? केही मान्छेहरूले विमानस्थलमा जुत्ताको मालाले स्वागत गर्छु भन्नेहरू पनि छन्।
प्रतिपक्ष छन् र होइन, प्रतिपक्ष नै छैन।
होइन छन्, जुत्ताको मालाले स्वागत गर्छु भन्ने पनि आए।
सर मैले तपाईँलाई के भनेको भने सूर्यनारायणलाई जसरी भेदभाव छैन नि वनस्पति प्राणी र प्राणीभित्रको पनि त्यो दलित फलित के भन्ने छैन नि, त्यस्तै राजालाई पनि त्यस्तो केही छैन, होइन? त्यो बराबर हो सबैलाई। त्यसो हुँदा सरकारले त्यस्तो मुठभेडमै लान खोज्यो भए, मार्नै खोज्यो भए त त्यति बेला आर्मी पुलिस आफ्नो हातमा भएको बेला ब्याङ्कको लकरको चाबी आफ्नो हातमा बेला गरिबक्सिन्थ्यो होला नि त।
होइन होइन, एक पक्षले जुत्ताको मालाले स्वागत गर्छु भनिरहेछ, सरकारले नियन्त्रण गर्छु भनिरहेछ, तपाईँहरू जानुहुन्छ, तपाईँहरूले नारा जुलुस गर्नुहुन्छ, तपाईँहरूले केही मान्छेहरूले त भोलि नै नारायणहिटीमा
बिचारा बिचारा त्यही पर्साई फटाको कुरा गरे हो, के पर्साई होइन, नामै लिएर भन्छु।
नाम नलिउ,
कहिल्यै उसको तुकको कुरा छ आजसम्म कतिवटा इन्टरभ्यू सुन्नुभयो होला, रेगुलर एउटै कुराको जगमा बसेर कुरा गरेको कहिले थाहा पाउनु भएको छ? अनि फेरि त्यस्तै कुरा किन गर्नुहुन्छ क्या?
होइन मैले नाम लिएको छैन नि त्यस्ता मान्छे।
मैले तपाईँलाई के भनेको भन्दा यो हलेदो भनेर जानेपछि किन कोट्याइराख्नु पर्यो, यो आची हो भनेर कोट्याएर किन सुँग्न पर्यो, गनाउँछ भन्ने जानेपछि
मेरो प्रश्न कहाँ रह्यो भने तपाईँहरूले राजालाई स्वागत गर्नु,
मुठभेड हुँदैन, मुठभेड हुँदैन। महाराज सरकारले मुठभेड गरिबक्छन् न, सबैले मोहर चढाएका मान्छे।
तर केही मान्छेले भनिरहेछन् नि नारायणहिटी सफा गरेर राखिदिनु, भोलि नै राजा छिराउने हो भनिरहेछन्।
सुन्नु न, म हजुरलाई भन्छु होइन, ठिक छ, उहाँहरूको त्यो पनि वाक स्वतन्त्रतालाई छोडिदिउँ होइन, मैले यहाँलाई निवेदन होइन त्यो उहाँहरूलाई छोडिदिउँ, उहाँहरूले जो जसले भन्नुभएको छ, तर त्यो खालको निर्देशन त्यो खालको हुकुम केही पनि छैन।
राज्यले त रोक्ला नि त।
मैले आफूले आधिकारिक रूपमा केही जानकारी पाएको छैन। हामीले महाराज धीराज सरकारले जुन ढङ्गले हुकुम भयो मुलुकका लागि फेरि अर्को बलिदान दिन पनि तयार छु होइन, भौतिक मात्र होइन म आत्मदान पनि गर्न तयार छु भन्ने गरी जुन बोली बक्स्यो त्यो हिसाबले हामी गर्विलो इतिहास बोकेको वीर गोर्खालीहरूले स्वागत गर्नुपर्छ भन्ने कुरा हो।
अब यो स्वागतको विषयमा विभिन्न थरी समूह छन् नि त, राजा चाहियो भन्ने। एक थरीले एउटा ढङ्गले भनेको छ, अर्को थरीले अर्को ढङ्गले भनेको छ, अर्को थरीले अर्को।
त्यो यस्तो थियो कि सर, त्यो हिजोसम्म थियो कि 7 गते अगाडिसम्म त्यो अनुसारको व्याख्या हुन्थ्यो।
भनेपछि अब राष्ट्रिय प्रजातन्त्र भन्ने पार्टीको औचित्य सकिया हो? तपाईँले अघि पार्टी कोही छैनन् भन्नुभयो,
पार्टीको औचित्य सबै पार्टीको औचित्य सकेको होइन।
होइन?
पार्टीको सुन्नु न, मैले तपाईँलाई त्यतामा राप्रपाको मात्रै कुरा छोडिदिनु न।
राजा चाहिन्छ भन्ने
अहिले दुई तिहाईको बहुमतसहित बोकेको भएको काङ्ग्रेस र एमालेको सरकार होइन, औचित्य छ?
हो,
दुई तिहाई बहुमतको सरकार भएको पार्टी, दुई तिहाई बहुमतको संसदमा उपस्थित भएको पार्टी, दुईवटा पार्टी मिलेर चलाएको सरकार जस्तो लाग्छ तपाईँलाई? जनताले त्यो महसुस गरेका छन्? भनिदिनु न, तपाईँको काम त सुसूचित गर्ने काम हो नि त, भनिदिनु न। छ?
छैन
छैन होइन? भनेपछि पार्टीको केही अर्थ छ?
छैन।
हो, पार्टीको अर्थ नभएपछि त्यस पछाडिको मेजर कुरा, मुख्य कुरा के हो त? राजा।
भने तपाईँहरू दलभिन्न व्यवस्थाको कल्पना गरिरहनु भएको छ,
दल बिन होइन, 2047 सालको संविधानमा जाने संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र हो। त्यो 47 सालको संविधानमा पनि केही कमी कमजोरीहरू छन् होइन।
अनि तपाईँले पार्टीहरू नै रहँदैनन् भनेपछि 47 सालको संविधान कसरी रह्यो?
होइन, यो निलो कभरभित्र चाहिँ, यो निलो कभरले छोपेको बाइबलभित्र चाहिँ पार्टी रहन सक्दैन, व्यक्ति अनुशासित हुन सक्दैन, समाज अनुशासित हुन सक्दैन, अनि उत्तरदायी हुन सक्दैन। त्यसो हुँदा 47 सालमा फर्केपछि सबै कुरा मिल्छ।
तपाईँले जसरी भनिरहनु भएको छ नि, तपाईँले भनेको जस्तो मान्न सबै नेपाली जनता 100% नेपाली जनता तयार छ जस्तो लाग्छ तपाईँलाई? पोखरामा उपस्थित भएको मान्छे, काठमाडौँमा उपस्थित भएको मान्छे, अनि यी मान्छेहरूले राज संस्था थेग्न सक्छ?
पुरै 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 ढुक्क हुनुहोस्।
अर्को पक्षमा पनि त छ नि जनता, 1 करोड मत त खस्या छ नि गएको चुनावमा,
कता कता उता कार्यकर्ता छन्, जनता यता छ।
कार्यकर्ता पनि त जनता हुन् नि,
हो होइन? त्यो कार्यकर्ता कति बेला पनि थिए भने तत्कालीन समयमा 62-63 सालको जनआन्दोलनको समयमा तुलसी गिरीहरूका पनि केही मान्छेहरू देखिन्थे के, त्यसको तुक छैन, त्यसको अर्थ छैन के।
होइन? तपाईँले अघि भन्नुभयो नि राजा भनेको सूर्य भगवान हो, राजाले गरिब, धनी, अग्लो, होचो, गुन्डा, लफङ्गा, विद्वान केही छुट्याउन्न।
हो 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 होइन,
तर तपाईँहरूले जसरी आन्दोलन मार्फत राज संस्था स्थापित गर्न खोज्नु भएको छ नि, एउटा नेताको शैलीले राज संस्था स्थापित गर्न खोज्नुभयो क्या?
होइन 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 होइन, तपाईँलाई सुन्नु न, म तपाईँलाई म निवेदन गर्छु, जुन उतातिर भएका कार्यकर्ता मात्रै हुन्, अनि कार्यकर्ता कस्ता हुन्छ भने अवसरवादी छन् त्यता।
आन्दोलनले ल्याउने पनि राजा हुन्छ?
तपाईँले देख्नु भएको छ नि होइन, काङ्ग्रेसले माओवादीलाई भोट हाल्न भन्दा पनि उनीहरूले माओवादीलाई भोट हाले, हिजो बाबुआमा मारिदिएको माओवादीलाई होइन, एमाले र काङ्ग्रेस जुधे हिजो 47-48 सालमा होइन, त्यसपछि पनि फेरि काङ्ग्रेस र एमाले अहिले एकै ठाउँ छन् होइन, जय नेपाल भन्ने हो कि लाल सलाम भन्ने हो होइन। अनि त्यसपछि आएर तपाईँको काङ्ग्रेस एमाले दुइटैले प्रचण्डलाई भोट हाले, प्रचण्डले काङ्ग्रेस एमाले दुइटैलाई भोट हाले भनेपछि यिनीहरू त अवसरवादी अवसर मात्रै खोजेर हिँड्ने न हुन् कार्यकर्ताहरू। भोलि अवसर पाइहाल्छन् उनीहरूले यता पनि, किनभने उनीहरू बोल्न जान्ने छन्, अगाडि छन्। सरकार हामी पहिल्यै हामीले सबै त्यो गरिरहेको थियौँ, सरकार त्यो विक्रम भन्ने त केही पनि होइन सरकार भनेर मभन्दा अगाडि पनि पुग्न सक्छन् होइन। भनेको उनीहरूले बलेको आगो ताप्ने हो। हामीले जस्तो फेरि झिरमिटा खोजेर, फिलिङ्गो खोजेर, अनि मुलुक के अरे अनि आगो तापेर अनि फेरि खाना बनाएर खाएर फेरि भाँडा माझ्ने खालको होइन। उहाँहरू त टक्क अर्काले पकाएको ठ्याक्क जाने, खुसुक्क छिर्ने, के भन्थ्यो अरे झस्केलाबाट छिर्ने होइन, अनि च्याप्प खाने अनि मूल ढोकाबाट निस्किने हो।
तपाईँलाई लाग्छ 62-63को आन्दोलनपछि राज संस्थालाई जसरी यिनीहरूले विदा गर्यौँ भने वैधानिक रूपमा भएको थिएन म मान्छु, तर त्यस बेला जन्मेको व्यक्ति पनि आज 18-19 वर्ष हुने बेला भइसक्यो। त्यो पुस्ताले फेरि राज संस्था भनेर आजको 21औँ शताब्दीमा वंशकै आधारमा जन्मेको, विरासतकै आधारमा राजा मान्ने स्थिति स्वीकारला यो 21औँ शताब्दीमा आजको युवाले?
तपाईँले कालिका भगवतीको थानमा एउटा नानीले, सानी नानीले 10-11 पढ्दैछिन् होलिन् होइन, उनले लिएर आएर सरकारलाई एउटा डायरी दिइन्, सिग्नेचर गर्न भनिन्, सिग्नेचर सरकारले गरिदिइबक्स्यो, डुवा डुवा रोइन्, सरकारले आँसु पुछिदिइबक्स्यो। अस्ति पोखरामा मूर्ति अनावरणको कार्यक्रममा सरकारलाई नातिनी उमेरको नानीले जबरजस्ती साष्टाङ्ग दण्डवत गरिन् भगवान भनेर। तपाईँले त्यति भए पुगेन तपाईँलाई उदाहरण?
होइन, केही मान्छे त हुन्छन् नि सर।
कस्तो केही मान्छे भने त्यो त ज्वलन्त उदाहरण, त्यो त उता प्रतिनिधि पात्र मात्रै हो।
ए सर, अहिले तराईमा प्रचण्डसँग त्यस्तै गर्ने मान्छे पनि छन् क्या, रुवाबासी गरिरहेछन्, फुल दिइरहेछन् हातमा।
तपाईँको त्यस्तो त्यो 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 ती मान्छेहरू को हुन् भन्नु? ती मान्छेहरू राजेन्द्र महतो मार्गका मान्छेहरू हुन्। बा इन्डियाको, आमा इन्डियाको होइन, अनि तराईको मान्छे होइन कि मधेसको मान्छे, त्यस्ता मान्छेहरू बढी छन् त्यहाँ। वास्तवमै तपाईँले मधेसमा बस्ने तराईका मान्छेहरूले हिजो देख्नु भएन के अरे हजुरको सिमरा, वीरगन्ज, के अरे निजगढ अनि जनकपुरमा राजा देश बचाउ भनेर निकालेको न्याय त्यत्रो छ, प्रचण्ड सँगसँगै हिँड्ने झोल त्यो जत्था छ। हाम्रोमा जनता उता जत्था हो क्या,
अनि राजालाई अब तपाईँले पार्टेसन गरिदिनु भएन, राजावादी र राजा नमान्ने गणतन्त्रवादी।
होइन? राजावादी होइन, सब हामी राजभक्त हौँ। नेपाल जन्मिँदै त्यसरी जन्मेको, नेपाल बन्दै त्यसरी बनेको, नेपाली जन्मिँदै त्यसरी जन्मेको।
आन्दोलनले स्थापित गरे राज संस्था कुनै इतिहास छ नेपालमा? राजा विभिन्न ढङ्गले स्थापित हुनुभयो होला हिजो,
हिजो सुन्नु, म हिजो मुलुक बनाएर राजा राजा भए, आज पनि मुलुक ध्वस्त चौपट भएपछि अब मुलुकलाई मुलुक बनाएर अब राजा बन्ने परिवेश र परिस्थिति बनेको हो क्या।
तर आन्दोलन मार्फत तपाईँहरू जुन गर्दै हुनुहुन्छ नि, आन्दोलनले त नेता हो क्या स्थापित गर्ने, राजा स्थापित गर्ने त के दलीय सहमति हुनु पर्यो?
होइन, तपाईँले के कुरा बुझे? हामीले राजालाई स्थापित गर्न हामीले आन्दोलन गरेकै होइनौँ। राजा त कहीँ गएकै छैनन्, राजा त यहीँ छन् नि।
के का लागि त तपाईँहरूमा मुर्दाबाद र जिन्दाबाद?
हामीले जुन राष्ट्र राष्ट्रियता, धर्म संस्कार संस्कृति जुन मासियो, त्यो मासिएको कुरालाई फेरि फेरि के अरे फेरि आफूले लिनका लागि, फेरि प्राप्त गर्नका लागि श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई आह्वान गरेको। राजा फर्क, राजा त यहीँ छन्, कहाँ गएका छन् र?
त्यो विश्वास के छ कि तपाईँहरूलाई राज संस्था फर्किन्छ भन्ने?
तपाईँले यतिवटा देख्नु भएन भनेको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यत्रो भइरहेछ, तपाईँले अझै पनि के क्वेसन गर्दै हुनुहुन्छ? तपाईँ के अरे प्रधानमन्त्री आएको ठाउँमा लखट्या लखटै छन् होइन, प्रचण्ड वरिपरि सुन्ड मुन्ड राखेर मात्रै हिँड्न सकेका छन्, नभए हिँड्न सकेका छैनन् केटाकेटीको बिचमा।
लोकतन्त्रमा यो त भइहाल्छ नि, सामान्य हो यो त।
ए लोकतन्त्रमा सामान्य हो भने ठिकै छ, त्यसभए मैले के भन्न सक्छु र होइन?
कहिले राज संस्था स्थापित हुन्छ त यो मुलुकमा भन्नु त?
म ज्योतिषी होइन, महाराज धीराज सरकारको जुन दिन सदिच्छा हुन्छ त्यो दिन लगेर हामीले राखिन्छ।
अनि सेनाको मनोविज्ञान बुझ्नु भएको छ, छिमेकी देशहरूको मनोविज्ञान बुझ्नु भएको छ?
सेनाको मनोविज्ञान हिजो परमाधिपति भएर बसिसकिबक्स्या महाराज धीराज सरकारले बुझिबक्स्या होला नि त, त्यो पनि उहाँलाई जिम्मा छोडिदिनुहोस् के।
यो किन सोध
कति सुन्नु, सूर्य कति तातो हुने, पानी कति पार्ने, हावा कति चलाउने, त्यो कुरा चाहिँ सूर्य भगवान्लाई छोडिदिनुहोस् क्या।
होइन, यो प्रश्न मैले यहाँलाई किन सोध्दैछु भने 2058 जेठ 19मा राजा वीरेन्द्रको वंश विनाश हुँदा 3वटा गण थियो क्या नारायणहिटीभित्र, राजा जोगाउन सकेन। 2062-63 को आन्दोलनपछि 2064 सालको भएको संविधान सभाको चुनावले 2065 जेठ 15 गते यो मुलुकमा गणतन्त्र घोषणा गर्दा नेपाली सेना, अहिलेको तत्कालीन शाही नेपाली सेनाले राजालाई नारायणहिटीमा जोगाउन सकेन, राख्न सकेन। त्यति बेला रुक्माङ्गद कटुवाल दरबारमै हुर्किएका सेनापति थिए।
यस्तो यसलाई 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 सुन्नुहोस्, म तपाईँलाई सुन्नु, त्यही भएर रुखपात कटुवालाई राजा महेन्द्र लिएर आयो होलान्, तर गुरु गोरक्षनाथको आशीर्वाद जम्मा 11 पुस्तालाई थियो होइन।
अनि अहिलेको सेनाले चाहिँ जो
11 पुस्ता पछाडि इन्द्रको बाउ चन्द्रै आए पनि राज संस्था रहँदैन थियो। यिनीहरूलाई के लागेको छ भने दिग्भ्रमित छन् होइन, प्रचण्डहरू दिग्भ्रमित छन् कि हामीले गणतन्त्र ल्याएका भनेर। गुरु गोरक्षनाथले नै त्यो के अरे दरबार बनाइदियो, सिंहासन बनाइदियो र त्यो खोजिदिएको पनि उहाँले नै हो होइन। त्यसो हुँदा त्यो दरबार कि भगवान् छैन भन्नु पर्यो होइन। 11 पुस्तामा तपाईँको वीरेन्द्र सरकार जस्तो शान्तिप्रिय राजाको वंशनाश हुनु भनेको भगवान् संरक्षण र संहार दुइटै गर्न सक्छ भन्ने कुरा शाश्वत देखिएन। प्रचण्डहरू त एउटा ऊ मात्रै हुन् कि त्यो के भन्छ त्यो पात्र, प्रतिनिधि पात्र, त्यो थापना हुन्, तिनीहरू मार्फत गराइएको।
थपना
जस्तो कि कृष्ण भगवान्ले सबै कुरा जिताउन सक्दैन थियो र अर्जुन थापना गरे जस्तै प्रचण्ड थापनाको भए हो। राक्षस बनाउनु पनि भगवान्ले हो, अनि तपाईँको देव बनाउनु पनि भगवान्ले हो क्या।
अघि तपाईँसँग कुरा गर्दा गर्दा अलिकति डिरेल भयौँ हामी। भनेको तपाईँहरू 47 सालको संविधान पुनर्स्थापित गर्ने,
47 सालको संविधान पूर्ण रूपमा होइन, 47 सालको संविधानमा टेकेर धारा 27 र 127 र 27मा टेकेर बाधा अड्काउ फुकाउ गरेर महाराज धीराज सरकारलाई नेतृत्व लिन मिल्ने खालको जुन धारा 27 छ त्यसलाई टेकेर अनि त्यो 27 भित्र भएका जुन दलीय जुन प्रजातन्त्र हुनुपर्छ नि दलभित्र, जस्तो केपी ओलीको विरोध गर्यो भने भीमरावल निकाल्ने होइन, अनि गिरिजाको विरोध गर्यो भने शेरबहादुर देउवा निकाल्ने जुन छ त्यो प्रावधान जुन संवैधानिक हिसाबले बनाउनु पर्ने छ नि, त्यो दलीय प्रजातान्त्रिक सिस्टम चाहिँ बनाउनु पर्ने छ। धारा 111, 12, 13 चाहिँ अलिकति मिलाउनु पर्ने छ, अनि अरू सब मिल्छ।
अनि कसको नेतृत्व त? डाक्टर जगमानको नेतृत्व कि किशोरबहादुरको नेतृत्व कि राजेन्द्र लिङ्गदेनको नेतृत्व?
त्यो पनि महाराज धीराज सरकारलाई छोडौँ,
अब राजा ज्ञानेन्द्रको नेतृत्व?
छोडिदिनु के? सूर्य उदयपछि बत्तीको, ताराको, जुनको के कुरा हेरेर
यहाँ त आफ्नो आफ्नो झुन्डमुन्ड गरेर तपाईँले अरू दलले सुन्डमुन्ड झुन्डमुन्ड भन्नुहुन्छ नि, राजा चाहिन्छ भन्नेहरू झुन्डमुन्ड सुन्डमुन्ड गरेर अगाडि बढिरहेछन्, सबैले प्रधानमन्त्री बन्नका लागि दौरा सुरुवाल सिलाएर बसिरहेछन् भन्ने कुरा थाहा।
मैले तपाईँलाई भने त, मैले तपाईँलाई भने महाराज फागुन 7 गते अगाडिसम्म यो सबै कुरा चल्थ्यो, अब चल्दैन, सक्यो। शीतको आयु घाम नलागुन्जेलसम्म।
भने राजा ज्ञानेन्द्र स्वयंले चलाउनु हुने हो देश अब।
अरू कसले चला, अरूले चलाएर चला।
अनि प्रधानमन्त्रीको
महाराज सरकारकै सदिच्छा बमोजिम हुन्छ, जो जो बन्न परे पनि
हिजो पनि गर्नुभयो त तुलसी गिरी र कीर्तिनिधि विष्ट ल्याएर,
हो। त्यति बेला महाराज धीराज सरकारसँग प्लान थिएन, अहिले 17, 17.5, 18 वर्षको प्लान छ।
त्यो प्लानले यो डुब्न लागेको देश कसरी जोगाउँछ?
तपाईँले जादु छ, जादु छ।
जादु छ, म्याजिक छ प्रचण्डको जस्तो।
गुरु गोरक्षनाथको कृपा छ, पशुपतिनाथको कृपा छ, माता जानकीको कृपा छ, भगवतीको कृपा छ, गुरु गोरक्षनाथको कृपा भएपछि त्यहाँ के जादुभन्दा पनि ठुलो छ।
अनि अर्को पक्षले त फेरि ताण्डव गर्ला नि त, अर्को पक्षमा नि छ नि।
ताण्डव हिजो मधुर कैटवहरूले पनि गरेका थिए होइन, माता देवीले अष्टमीको दिन ध्वस्त पारेकी थिइन् त्रिशूलले गोबेर, त्यसरी नै सकिन्छ।
यति विधि तपाईँ कन्फिडेन्ट हुनुहुन्छ है।
म जहिले पनि छु, आज मात्रै होइन।
अनि भोलि के हो, कसरी यहाँहरूले गर्ने कार्यक्रम के के कहाँ कहाँबाट कसरी तय, जस्तो 62 63को
अनि मैले तपाईँको च्यानल मार्फत म निवेदन गर्छु, एयरपोर्टमा 3 बजे सबैजना आउने, एयरपोर्टमा आउन अनुकूल नभएका आम जनताहरूलाई एयरपोर्टदेखि महाराज चक्रपथसम्म यो रिङ रोडमा जहाँ स्वागत गरे पनि हुन्छ, सम्पूर्णलाई बिन्ती छ, सरकार सुस्त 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 चल्ने गरी गाडीमा होइबक्सन्छ, सकेसम्म सबैलाई छोइबक्सन्छ, होइन भने सबैलाई दर्शन चाहिँ बक्सन्छ, सबैजना आइदिनु पर्यो।
भनेपछि अब भोलि उहाँलाई स्वागत गरेर तपाईँले निर्मल निवासमा राखेपछि पर्सिबाट सक्यो कि पर्सिबाट कुन विधिले फेरि तपाईँहरू आन्दोलन गर्नुहुन्छ, राज संस्था स्थापित गर्नुहुन्छ त?
एउटा कुरा भनौँ,
एकदम।
बाघले पहिलो कुरा सोच राजाको राख्छ र जङ्गलको राजा हुन्छ, त्यस्तै हो राजा ज्ञानेन्द्र। र राजा ज्ञानेन्द्र निर्मल निवास होइन, निर्मल निवासभित्रको राजा बस्ने ठाउँलाई दरबार भन्छ। दरबार छिरेपछि अझै धेरै योजनाहरू छन्, त्यो योजनाहरू सुस्त सुस्त फालिबक्सिन्छ, हामीले गर्दै जाने हो।
भनेपछि नेपालमा राज संस्था पुनर्स्थापित भएरै छोड्छ।
पुनर्स्थापित होइन, राजा यही छन्, राजालाई पुनः यथास्थानमा राखिन्छ।
यही बेला नेपाली काङ्ग्रेसका एकजना नेता शेखर कोइराला, जो शेरबहादुर देउवाका प्रतिस्पर्धी पनि हुन्, उनले अलिकति कुरा चाहिँ
हजुर हो, अलिअलि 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 बिपीको रगत गर्न, अलिअलि अलिअलि रगतको अलिअलि
अलिकति कुरामा चाहिँ उनले परिवर्तन ल्याए। अरूले पूर्व राजा भने पनि म राजा भन्छु भने
अलिअलि विश्वेश्वर सुन्नु, अलिअलि विश्वेश्वर प्रसाद कोइरालाको रगतको सुगन्ध आउन थालेछ
के हो यसको सङ्केत के हो? उनले स्वीकार्न खोजे हुन् कि परिवर्तन हुँदैछ भन्ने थाहा
होइन। विश्वेश्वर प्रसाद कोइरालाको रगतको सुगन्ध आयो, यसरी बुझ्नु पर्यो। जुन 2033 सालमा विश्वेश्वर प्रसाद कोइराला भन्थ्यो नि काङ्ग्रेस र राजाको घाँटी जोडिया छ, राजा रहेन भने काङ्ग्रेस र काङ्ग्रेस रहेन भने राजा रहन्न, र यो दुइटै नरहँदा मुलुक रहन्न भनेर जुन भनेको थिए, त्यो कुरालाई चाहिँ अब अलिकति हृदयङ्गम गरेको हो कि अब गगनको पछाडि होइन म बिपीकै पछाडि लाग्नुपर्छ भन्ने सोचे कि भन्ने लाग्यो।
शेखरको बोलीमा। अब तपाईँलाई एउटा कुरा भन्ने हो अन्तिममा कि दलहरू बिना जसरी राज संस्था स्थापित गर्न खोजिँदैछ, काङ्ग्रेस एमाले र माओवादीले यदि काँध थापेनन् भने राज संस्था टिक्दैन भन्छन् नि।
दलहरू बिना होइन है फेरि 2047 सुन्नु 2000 नै सुन्नुहोस्, 2047 सालको संविधानको कुरा गरेपछि दलहरू बिना होइन, दल सहित हो होइन, दल चाहिँ दल जस्तो हुन पर्यो।
फेरि तिनै नेता तिनै दल आएपछि के परिवर्तन त
हुँदैन के दल चाहिँ तपाईँको कस्तो कुरा गर्नुहुन्छ भने तपाईँको के अरे तिनै नेता हुन्छन् भन्ने छ, दल त हुन्छ, दल हुन्छ, त्यहाँ राम्रा मान्छे पनि त छन् नि।
को हुन्छ नि त?
पहिला केपी ओलीजीले नै होइन प्रज्ञा उसको ऊ बनाएको जगमान गुरुङलाई, त्यस्ता मान्छे पनि त छन् नि, रहेछन् नि होइन। अहिले मानव सरकारसँग सँगसँगै हिँडेको देख्नु भयो होला होइन। अरू धेरै छन्, कति धेरै छन्, कति धेरै। किनभने मेरो बुवा पनि कम्युनिस्ट हो के, गुल्मी जिल्लामा मेरो बुवाले कम्युनिस्ट र मार्क्सवादी कम्युनिस्ट जन्माएको हाम्रो बुवा एक जन्माउने मध्येको एकजना हो होइन। मार्क्स र माले मिलेर एमाले बन्यो 47 सालमा। यदि 47 सालमा मेरो बुवा एमालेमा गएको भए त्यहाँको जिल्ला कमिटीको सचिव हुनुहुन्थ्यो, सायद प्रदीप गेवाली र रामनाथ ढकालहरू राजनीतिक परिदृश्यमा देखिँदैन थियो होला। मेरो बुवा फेरि कम्युनिस्ट बनेको भए, मेरो बुवाले पञ्चायतको दर्शन अध्ययन गरेपछि मार्क्सवाद र महेन्द्रवाद एउटै रहेछ, नेपालको सन्दर्भमा महेन्द्रवाद ठिक रहेछ मार्क्सवादभन्दा भनेर पञ्च बन्यो।
भनेपछि हामी परिवर्तनको सङ्घारमा छौँ। अब यो परिवर्तनको वेग सरकारले रोक्न सक्दैन।
परिवर्तनको सङ्घार होइन, हामी प्राकृतिक कुराको सङ्घारमा छौँ। परिवर्तन गरेर देखाए होइन, परिवर्तन गरेर हेरियो, परिवर्तनले केही हुँदो रहेछ। हामी प्राकृतिक कुरामा छौँ। राजा र जनता एक ठाउँ हुँदै, सुन्नु न, राजा र जनता एक ठाउँ हुँदैछौँ।
सरकारले रोक्न खोजेपछि
हिमाल पहाड तराई कोही छैन पराई भन्ने गरी हामी फेरि मुलुक चलाउँदैछौँ।
के गर्नुहुन्छ? प्रतिकार?
हामीले सरकार महाराज सरकारले के हुकुम छ त्यही गर्छौँ,
त्योभन्दा दायाँ बायाँ भइने।
दायाँ बायाँ छैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि यो समय दिएर मेरो आम जनतासँग मेरो अनुरोध पुर्याइदिने जुन नारदको काम गर्नुभयो, यहाँलाई पनि धन्यवाद।
हस् हस्।